हाम्रो देशमा एउटा आत्माले बनायो खरानी, एउटा चरीको आवाजमा सारङ्गी रेटेर मन भयो अधुरो। अहिले त नयाँ युवाहरू त जागृत भइसके। तिमी जान्छौ यो ओडरमा, म त बिन्ती गरेर आँसु झार बरबरी गरिबीको छटपटी बनेर। गाँस बास कपासै छैन, आखिर के रहेछ र यो चोलाको जिन्दगी मरेपछि बन्दछ खरानी। नागढुङ्गा सुरुङ मार्ग त केपी ओलीले बनाएको रहेछ, तर त्यहाँ अब एउटा नयाँ ढाँचा दिँदाखेरि अरूले विरोध गरिरहेको छ भन्दछु बेसरी। नैतिक दृष्टान्त यो जल्दो बल्दो सपनालाई म बिल्झाउँछु आँसुका धारा नचाहेर। देशमा एउटा बालेन सरकारको समर्थक भएर राम्रा नीतिहरू ल्याउनेछु बेसरी। शिवम सुन्दरम सत्यम गच्छामि निर्णायक भूमिका। अब अग्रजहरूले दिएका सन्देशहरूलाई मैले मानेर यो जिन्दगीमा अब व्यावहारिक परिवर्तन गर्नेछु। नमस्कार दर्शक महानुभावहरू, यो गीत कस्तो लाग्यो? यो सान्दर्भिक अहिलेको भावी पुस्ता पिँढीहरूलाई यो जागृत गराउनका लागि, यो अभिप्रेरणा दिनका लागि यो मोटिभेसनल क्लासहरू लिइरहेको छु मैले आफ्नै तरिकाले, आफ्नै भाषा, आफ्नै तरिकाका गुन्जिएका गीतहरूलाई र जङ्गलमा एकदम मधुरो आकाशमा उडिरहेका चराहरूको एउटा दृश्यका माध्यमबाट यो नयाँ चिन्तन र नयाँ एउटा अनुसन्धानको घेरा माथि रहेर नयाँ ढाँचा, नयाँ स्वरूप र साइन्टिफिक रिसर्च, वैज्ञानिक अनुसन्धानका माध्यमबाट यो नयाँ गीतको मैले सिर्जना गरिरहेको छु। केवल एउटा अहिलेको भर्खर पलाएका कपिलाहरू र त्यस कपिलामा भएका मञ्जरीहरू र सुगन्ध लिने अहिलेका यस सान्दर्भिक देशप्रेमीहरूमाथि म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले यो 2082 सालमा तत्कालीन सांसद अथवा अहिलेका भावी प्रधानमन्त्री बालेन्द्र शाह, बालेन राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई निकै राम्रो कामको शुभकामना व्यक्त गर्ने यो गीतका माध्यमबाट एउटा नयाँ ढाँचा अथवा नयाँ स्वरूपले अँगालिएको समाज र हाम्रो समाजमा अब यिनी बालेन जस्ता व्यक्तिहरू आएर राम्रा किसिमका कामहरू गरिरहेका छन् भन्ने कुरा पनि एउटा उत्प्रेरणाका माध्यमबाट म ध्यान आकर्षण गराउन चाहन्छु। केवल 35 वर्षदेखि खरानी पारिरहेका यिनी पुराना नेताहरूले आजसम्म हाम्रो देशलाई बिचल्ली बनाएका थिए, एउटा बाटामा हिँड्ने मगन्ते जस्तै बनाएका थिए, भतुवा जस्तै बनाएका थिए, भुसुवा कुकुर जस्तै बनाएका थिए। तर त्यो बनाएको कसले हो भन्ने मैले छर्लङ्ग बनाइरहेको छु यो भिडियो क्लिप। यो त पुराना नेताहरूले हो। यो पुराना नेताहरूले खालि नराम्रो काम गरेर देशलाई खरानी पारेर, भ्रष्टाचार गरेर, अन्याय अत्याचार गरेर, गरिबका छाउराहरूमाथि प्रहार गरेर र रगतको होली बगाएर नराम्रा कार्यवृत्तिहरू, यौन शोषणहरू गरेर, आतङ्क फैलाएर गरिरहेका थिए। यो सामाजिक अराजकता र सामाजिक समस्याको एउटा मूलभूत एउटा उदाहरणको एउटा स्वरूप हो। केवल यिनी पुरानाहरूले राम्रो काम गरेको भए त नयाँ आउनु पर्ने थिएन नि। यिनी पुरानेहरूले खालि गोबर जस्तो दिमाग लगाएर, अखण्ड फैलाएर, नकारात्मक भ्रमका चिल्ला बासनाहरू दिएर यिनीहरूले नराम्रा कुराहरूलाई मात्र जोड दिएर बसेका थिए र आजसम्म नेपाललाई के बनाएका थिए? खालि नेपाली जनताहरूलाई दास बनाएर राखेका थिए। अहिले त्यो समस्याहरू धेरैभन्दा धेरै कडा निगरानीका साथ यो बालेन सरकारले राम्रा अपेक्षाहरू, राम्रा नीति नियमहरू, प्लानिङहरू, दीर्घकालीन योजनाहरू र मापदण्डमा रहेर स्तरीकृत निर्धारण अथवा वैचारिक छलफल बहसका कुराहरू अगाडि सारेको छ। केवल यो एउटा सन्तुलित माध्यम मात्र नभएर देशमा भएका देशद्रोहीहरू, राष्ट्रप्रेमीहरू, भक्तजनहरूलाई र धार्मिक सहिष्णुता, राष्ट्रको रक्षा, संविधानको रक्षा र कानुनको रक्षा बमोजिम अहिलेका भावी प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले राम्रा कामहरू गर्नुभएको छ। उहाँले अब 5 वर्षसम्म राम्रो कार्यकाल पाउनुभयो भने उहाँले नेपाललाई धेरै राम्रो विकसित राष्ट्रमा विज्ञप्ति मार्फत यिनी भनाइहरू व्यक्त गर्न चाहनुहुन्छ। अब उहाँले 5 वर्षसम्म सरकार चलाउनु भयो भने उहाँले धेरै राम्रा कामहरू गर्नुहुन्छ र हाम्रो देश विकासका हिसाबले धेरै माथि जानेछ र हाई प्लटहरू बन्नेछ। नेपालमा विभिन्न प्रकारका प्रविधिहरू, पुराना थन्केका वस्तुहरू जस्तै बाँसबारी चुरोट कारखाना, जनकपुर धागो कारखाना लगायतका विभिन्न प्रकारका पुराना कारखानाहरू फेरि पुनः सञ्चालनमा आउनेछन्। पहिलाका पुराना नेताहरूले गरिएका पुराना कारखानाहरू तिनीहरूले देशको ढुकुटीहरू, देशको अर्थतन्त्रमाथि खेलवाड गरिरहेका थिए। तिनीहरूले तिनी कारखानाहरू चलाएको भए नेपालमा बेरोजगार हुने थिएन र पढे लेखेका युवावर्गहरू दिन प्रतिदिन विदेशिन पलायन हुन बाध्य हुन्थेन भन्ने कुराहरू मैले एउटा नयाँ ढाँचामा बदल्न चाहन्छु। यदि नेपालमा रोजगार भएको भए हाम्रा देशका युवा पिँढीहरू विदेशिन बाध्य हुनुपर्ने थिएन र नेपालमै रोजगारका सिर्जना हुन सक्दथ्यो। नेपालमा कयौँ किसिमका विभिन्न प्रकारका पुराना इन्डस्ट्रियल सेक्टरहरू थिए। तिनी पुराना कारखानाहरू सबै पुराना नेताहरूले बेचेर खाएका थिए। त्यो काम नलाग्ने र खिया लागेर बसेका कारखाना अहिले पुनः रूपमा फेरि बालेन सरकार नेतृत्वको रासपा अथवा पूर्व प्रधानमन्त्री बालेन शाहले फेरि त्यो सञ्चालनमा ल्याउने जीवन्त प्रयास गर्नुभएको छ। उहाँको भिडियोलाई यो भाषणका माध्यमबाट बनाइएको क्लिपलाई तपाईलाई कस्तो लाग्यो? यो एउटा केवल भाषण मात्र होइन, यो त एउटा देशमा रहेका बुद्धिजीवीहरूले गरेका कार्यहरूप्रति ध्यानाकर्षण गराउने एउटा माध्यम हो र एउटा रिसल्भ गर्ने अथवा कन्फ्लिक्टहरू भयो भने, द्वन्द्वहरू भयो भने यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र देशमा अन्याय अत्याचारहरू कसरी व्यवस्थापन गर्न सकिन्छ र यसलाई निर्मूलीकरण कसरी गर्न सकिन्छ भन्ने एउटा माध्यम हो। यो एउटा केवल माध्यमका रूपमा त नभएर देशमा रहेका गरिब पिँढीहरूमाथि हौसला प्रदान गर्ने र गरिबहरूलाई विशेष प्राथमिकता दिने र विशेष रिजर्भेसन आरक्षण कोटाहरू छुट्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका बालबालिकाहरू अहिले सडक बालबालिकाहरू छन्, कुपोषित बालबालिकाहरू खान लाउन नपाएर बाटामै सडकमै कटौरा थाप्न बाध्य भएका छन्। तिनीहरू जाडोमा पनि निकै कठाङ्ग्रिएर बसेका छन्। त्यो फेरि अहिले जाडोको कुरा भन्दा बित्तिकै यो तराईको कुरालाई एउटा उदाहरण बनाएको चाहिँ होइन। यो त एउटा केवल देशमा रहेको पहाडी तथा हिमाली भूभागमा रहेका पिछडिएका वर्गका बालबालिकाहरू जस्तै अहिले घाँस बाँस कपास पनि पाएका छैनन्। हाम्रै नेपालको कुना काप्चामा अथवा अधिकांश नेपालको भूभागमा रहेका हुम्ला जुम्लामा रहेका बालबालिकाहरू अझै पनि त्यहाँ चिसो मौसम रहेको छ। त्यहाँ लत्ता कपडाहरू अझै सहज रूपमा बिक्री वितरण भइरहेको छैन। त्यहाँ गरिब जनजातिहरूलाई धेरै गाह्रो भइरहेको छ। त्यसका लागि आरक्षण कोटाको पनि आवश्यक रहेको हुँदाखेरि यो स्वतन्त्र पार्टी, यो रासपाको सरकारले त्यस्ता बालबालिकाहरू, पिछडिएका वर्गका बालबालिकाहरूलाई राहत प्याकेज घोषणा गर्ने, साथै बाढी पीडित भएको ठाउँमा गएर अनुगमन गर्ने, अवलोकन गर्ने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, निष्कर्ष निकाल्ने र त्यहाँका घटनाहरूलाई एउटा रेकर्डिङका माध्यमबाट अथवा अभिलेखका माध्यमबाट एउटा डायरीमा हुन्छ या फाइलिङ गरेर हुन्छ, पञ्जिका मिलाएर राख्नु हुन सम्बन्धित सरकारवाला निकायहरू साथै राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल सरकारका वरिष्ठ नेता साथै राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका जल्दा बल्दा प्रधानमन्त्रीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। केवल यो एउटा पिछडिएका वर्गको मात्रै घटना नभएर अहिले सुनसरीमा फैलिएको यो दङ्गा फैलिएको छ, यो जातीय विभेद फैलिएको छ, यसलाई रोक्नका लागि सम्बन्धित निकायले ध्यान आकर्षण गर्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै यो गोली कसले चलाएको यसको निष्पक्ष छानबिन हुनुपर्छ। प्रहरीले चलायो या सशस्त्र प्रहरीले चलायो या आइजिपीले चलायो या गृहमन्त्री सुदन गुरुङले चलाउनु भयो या अरू कसैले चलायो, यसको सम्बन्धित छानबिन हुन सम्बन्धित सरकारवाला निकायहरूमाथि म ध्यान आकर्षण गराउन चाहन्छु। साथै अहिले नेपालमा धेरै प्रकारका समस्याहरू भइरहेका छन्। अहिले कन्ट्रासेप्टिभ डिभाइसहरू हुम्ला जुम्लामा अझै पनि पुगेको छैन। गर्भनिरोधका साधनहरू साथै अन्य प्लेटफर्महरू, ट्रान्सप्लान्टेसन बिरामी भए पनि डोकोमा बोकेर अस्पतालसम्म पुर्याउँदाखेरि सुत्केरी महिलाहरू अकालमै ज्यान गएको छ। यस्ता समस्या धेरै मात्रामा देखा परेका छन्। यो समस्याहरूलाई हल गर्नका लागि म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु।